राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता आयोजना हुन गइरहेको छ। नेपालको कान्छो जिल्लाको रूपमा परिचित नवलपुर जिल्लाको कावासोती बजारमा। नमस्ते, म श्रीधर शर्मा, प्रदेश खेलकुद परिषद गण्डकीको सदस्य सचिव र नेपाल भलिबल सङ्घको केन्द्रीय सचिव। यही फागुन 28 गतेदेखि चैत्रको 3 गतेसम्म नेपालको कान्छो जिल्लाको रूपमा परिचित नवलपुर जिल्लाको कावासोती बजारमा जिल्ला खेलकुद विकास समिति नवलपुर र जिएम समाज नवलपुरको संयुक्त आयोजना तथा प्रदेश खेलकुद परिषदको प्रवर्धन सहकार्यमा राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता आयोजना हुन गइरहेको छ। सर्वप्रथम यस प्रतियोगितामा 7वटा प्रदेशको टिम र 3वटा विभागीय नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टिम सहभागी भई 10वटै टिमको सहभागिता जनाउने प्रतिबद्धता प्राप्त भएको छ। यसले नेपालको भलिबलको विकास र विस्तारमा यस प्रतियोगिताले महत्त्वपूर्ण योगदान दिने कुरामा हामी विश्वस्त छौँ। यस प्रतियोगिता नेपालको पूर्व र पश्चिम रहेको राजमार्गको मध्यभाग, मध्यबिन्दु पनि मध्यबिन्दु नगरपालिकाको 40 किलोमिटरनिर पर्दछ। त्यो नेपालको एउटा ऐतिहासिक राजमार्गको मध्यभागमा रहेको, मध्यबिन्दुमा रहेको स्थानबाट करिब 3-4 किलोमिटर पूर्वतर्फ रहेको कावासोती कुमारवर्ती क्याम्पसको प्राङ्गणमा यो प्रतियोगिताले आफैमा नवलपुर जिल्ला मुख्य गरी दक्षिणतर्फ चितवन राष्ट्रिय निकुञ्जको नारायणी नदी मुस्ताङबाट निस्किएको पवित्र नदी देवघाट हुँदै त्रिवेणी धामसम्म पुग्दछ, त्यसको काखैमा पर्दछ, जहाँ मध्यवर्ती क्षेत्र र निकुञ्जको क्षेत्रमा हामीले एकसिङे गैँडा जैविक विविधताको दृष्टिकोणले घडियाल गोही, त्यसै गरी बाघ, भालु लगायतका विभिन्न वन्यजन्तु पर्दछ। पर्यटनको सम्भावनाले महत्त्वपूर्ण रहेको यो निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जको क्षेत्र आफैमा एउटा नेपालको पर्यटन विकासको मेरुदण्ड छ। त्यसै गरी उत्तरतर्फ यो नेपालको चाइनासँग जोडिएको नाका, कोरोला नाका, पोखरा, त्यसपछि डेढगाउँ हुँदै त्रिवेणी धामसम्म गण्डकी प्रदेशको गौरवको आयोजनाको रूपमा रहेको एउटा मार्ग, जुन यस प्रतियोगिता हुने भन्दा थोरै उत्तरतर्फ देउचुली डाँडाको पर्यटकीय क्षेत्र पनि पर्दछ। तसर्थ पहाडी क्षेत्रको रूपमा मध्य जहाँ हामी खेल खेल्छौँ, खेल भइरहन्छ, त्यो क्षेत्र समथर, त्यसपछि दक्षिणतर्फ निकुञ्ज आफैमा यो पर्यटनको हिसाबले पनि महत्त्वपूर्ण छ। तसर्थ आज खेललाई जित र हारको मात्रै एउटा महत्त्वपूर्ण माध्यम होइन, यसले नेपाल र नेपालीको पहिचान जगाउने, नेपाली झन्डालाई लिएर विशेष विदेशी भूमिमा नेपालको पहिचानलाई चाहिँ चिनाउने खेलकुद आज मात्रै खेलकुद पदक प्राप्त गर्ने माध्यम वा साधन होइन। यसले नेपाल र नेपालीलाई एकातर्फ पहिचान दर्शाइरहेको हुन्छ भने यसले विभिन्न पर्यटन विकासमा, त्यसपछि गएर उद्योग पर्यटन प्रवर्धनमा लगायतका कुरामा पनि खेलकुद एउटा महत्त्वपूर्ण माध्यम हुन सक्छ भन्ने हेतुले यो प्रतियोगितामा प्रदेश खेलकुद परिषद पनि आबद्ध र सहकार्य गरिरहेको छ। तसर्थ नवलपुर मुख्य गरी गण्डकीकै यो तल दक्षिणी भागको पर्यटन विकासलाई, जैविक विविधतालाई र यसको भूगोललाई एउटा पहिचान गराउने, प्रचार प्रसार गर्ने र यहाँको समग्र उद्योग, पर्यटन, जैविक विविधता र यहाँको पहिचान दिँदै पर्यटनको विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। तसर्थ यस प्रतियोगितामा नवलपुरवासीहरू, खेलप्रेमीहरू, यहाँका राजनीतिक दल, सम्पूर्ण जनप्रतिनिधिहरू, पालिकाहरू लगायत सम्पूर्णलाई यस खेलमा भौतिक रूपमा उपस्थित भएर वा भौतिक रूपमा उपस्थित हुन नसकेमा लाइभको माध्यमबाट पनि यो खेललाई हेरेर, अवलोकन गरेर यो खेललाई र यो खेलकुदलाई चाहिँ यहाँहरू सबैले महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने म आह्वान अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँको खेलकुदको विकासका लागि नवलपुर क्षेत्रका वरिपरि चितवनदेखि रूपन्देहीका खेलकुद प्रेमी, खेलकुदसँग सहकर्मी, खेलाडी, रेफ्री, कोच यस प्रतियोगितामा भौतिक रूपमा समेत उपस्थित भएर र सँगसँगै यो आयोजना गर्न हरेक किसिमले सहयोग गर्नुहुनेछ भन्ने चाहन्छु। धन्यवाद, नमस्कार।